ए कस्तो होला मानव जीवन मरिजाने चोला, ए कस्तो होला मानव जीवन मरिजाने चोला। ए सिन्धुलीमा भेट भयो अब कहिले होला फेरि, अब कहिले होला। ए तिम्रै झल्को आइर आउँछ दिन दिन, आउँछ दिन दिन, यी सानोलाई बिर्सनै सक्दिन। हुक्का चिलिमले, हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले।
आउँछ दिन दिन, आउँछ दिन दिन, यी सानोलाई बिर्सनै सक्दिन।
हुक्का चिलिमले, हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले। हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले।
हे अड्कल गर्नै सकी छैन कस्तो भाछ मलाई, अड्कल गर्नै सकी छैन कस्तो भाछ मलाई, दिनकै भेट्न पाए हुन्थ्यो जस्तो भाछ मलाई। ओइ दिनकै भेट्न पाए हुन्थ्यो जस्तो भाछ मलाई। हे आउने नै छ झल्को र तिर्सना, झल्को र तिर्सना, रहिरहने भो सम्झना बिर्सना। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। झल्को र तिर्सना, झल्को र तिर्सना, यही त हो नि सम्झना बिर्सना। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। हुक्का तानेर नबस बुढा दिक्क मानेर।
सिन्धुलीको चिसो पानी सालको पातले पिउँला, ए सिन्धुलीको चिसो पानी सालको पातले पिउँला। ए अध भैँसे भए पनि जोबन तिमीलाई दिउँला, बाबै जोबन तिमीलाई दिउँला। ए कहाँ गएर के हुने छोरानी, के हुने छोरानी, कतै नजाऊ हितैको परानी। ओइ हुक्का चिलिमले, हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले।
के हुने छोरानी, के हुने छोरानी, कतै नजाऊ हितैको परानी। हुक्का चिलिमले,
हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले। हुक्का चिलिमले, कति जेल लाउने हो माया पिरिमले।
हे एकोहोरो हजुरतिर ध्यानै गएको छ, एकोहोरो हजुरतिर ध्यानै गएको छ, दिल दिमाग स्वर सुनेर फ्यानै भएको छ। ओइ दिल र दिमाग स्वर सुनेर फ्यानै भएको छ। हे कस्तो राम्रो हजुरको स्वर, हजुरको स्वर, खासै गाउनै नखोज्ने के हो र। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। हजुरको स्वर, हजुरको स्वर, गीतै गाउन नखोज्ने के हो र। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर। हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे महादेवको पार्वती त रामचन्द्रको सीता, हे महादेवको पार्वती त रामचन्द्रको सीता। ए बाँचुन्जेल जीवनभरि गाउँछु अब गीत, बाबै गाउँछु अब गीत। ए मलाई झल्को लाइरहन्छ बार बार, लाइरहन्छ बार बार, ए भेटेपछि राष्ट्रिय कलाकार होइ हुक्का चिलिमले, हुक्का चिलिमले, कति जेल।
गर्ने अग्रज कलाकार हुनुहुन्छ रामशरण तिवारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहन्छु यहाँको यो आवाज सामाजिक सञ्जाल मार्फत जताततै छरपष्ट होस्, सबैले सुन्न सक्नुहोस् भन्ने चाहन्छु। त्यसैले दाईलाई काठमाडौँ आउनुभयो भने जसरी भए पनि मलाई फोन गर्न नबिर्सिनु होला।
एकदम।
हामी प्रत्यक्ष दोहोरीमा होस् अथवा यहाँको अफिसियली गीतमा पनि सहकार्य गर्ने इच्छा एकदमै धेरै जागेको छ यहाँको आवाज सुन्दाखेरि। र यो छोटो मिठो भेट अनि अविस्मरणीय एउटा रमाइलो पललाई भिडियोमा कैद गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो रमिला बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीत कहिले पनि ताल र सुर बिना पुरा हुँदैन। हामीलाई मादलको तालमा बसेर हामीलाई हाम्रो गीतलाई गीत जस्तो बनाइदिनु हुने सुजन, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हामी काहीँ न काहीँ यसरी नै जोडिन पाऊँ भन्न चाहन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद बहिनी।
केही भन्नु छ कि दाई?
बहिनी के भन्नु बहिनी, साँच्चै नै छ नि सिन्धुली आएर त एकदम खुसी लाग्यो, तपाईँहरूसँग भेट भयो अनि तपाईँसँग गाउन पाउनु भनेको यो भाग्य नै हो साँच्चै नै।
हजुर हजुर
किनभनेदेखि चाहिँ नि अब आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, आफ्नै दुःख होइन, जीवन चलाउनु पर्छ भने तपाईँहरूसँग भेट भएर सिन्धुली घरमा आएर यसरी गाउन पाउनु भनेको धेरै ठुलो कुरा हो हाम्रो लागि होइन।
हजुर।
अब यहाँहरूले पक्कै पनि चिन
एउटा कुरा सोध्छु है दाई, हजुरको आवाजमा कतिवटा गीत रेकर्ड भएको छ?
छैन नि, रेकर्ड गरेकै छैन मैले।
एउटा पनि छैन?
हजुर हजुर, पाण्डव सुनारको पालामा हामी लगभग मैले चौतारीमा चाहिँ दुई चारवटा गीत गाएँ होइन।
हजुर।
अनि अब त्यो अलिक गरिबी गाउँघरको मान्छे काठमाडौँमा बसेर चाहिँ
अब एउटा गीत गाउने है हजुर र म।
यहाँले भन्नुभयो भने पक्कै सक्छु जस्तो आँट आउँछ होला जस्तो।
अब चाँडै चाँडै एकदम चाँडै एउटा गीतमा हामी सहकार्य गर्नेछौँ। मलाई चाहिँ दाईको आवाज साँच्चै धेरै नै मन परेको छ र उहाँको आवाज मलाई मात्रै होइन हजुरहरूलाई पनि पक्कै मन पर्यो। उहाँको आवाजमा धेरै गीत हुनुपर्थ्यो अहिलेसम्म, तर दुःखको कुरा अहिलेसम्म दाईले अफिसियल होस् या त युट्युबहरूमा कहीँ पनि गाउनुभएको रहेनछ।
छैन छैन।
हामीले हिजो मात्रै एउटा यस्तो जोरदार दोहोरी गाएका छौँ साथीहरू, केही समयमा तपाईँहरूले देख्न पाउनुहुनेछ। अनि हाम्रो सुजन सर केही भन्नु छ?
मलाई पनि अब हजुरसँग भेट भयो, एकदमै खुसी लागेको छ।
हजुर
फेरि पनि यसरी नै भेट भइरहोस् भन्न चाहन्छु।
हजुर,
अनि सबैलाई यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ यति नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हाम्रो सुजन सरले पनि हामीलाई यति मिठो साथ दिनुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र हामी पनि सहकार्य गर्नेछौँ। जिन्दगी लामो छ, काहीँ न काहीँ फेरि पनि हाम्रो भेट हुनेछ। अब चाहिँ म तपाईँहरूलाई यो हाम्रो राष्ट्रिय कला सङ्ग्रहालय कलाघर सिन्धुलीमा आइसकेपछि यहाँ के के छन् भन्ने कुरा देखाउन चाहन्छु। आउनुहोस् है त, मैसँग आउनुहोस्। आऊ त नानी, म देखाउँछु है। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है दाइ।
हस् हस् हस्, धन्यवाद।
साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिसिटिभी छ पहिला त। यहाँ आएर कसैले पनि केही चोरेर लान पाउँदैन। यदि तपाईँहरू यहाँ आउनुभयो भने होसियार भएर आउनुहोला। अनि यहाँ चाहिँ खास गरेर हामीले नै हाम्रा पुर्खाहरूले चलाएका भान्सादेखि लिएर खेतबारीसम्मका काम गर्ने औजारहरू राखिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो फुटेको छ तर यसको महत्त्व धेरै नै छ। यसलाई चाहिँ हामीले घरमा अलि धेरै पाहुना हुँदाखेरि पानी पनि युज गर्थ्यौँ पहिला पहिला हाम्रो बोही बाजेको पालामा। अनि धानहरू पनि कहिलेकाहीँ राख्छौँ, गहुँ पनि राख्छौँ यसमा। यसलाई के भन्छन् भन्ने कुरा तपाईँहरूले कमेन्ट गर्नुपर्नेछ। यो चाहिँ पहिला पहिला टिनका बाकसहरू नबन्दाखेरि गाउँघरमा सामान्यतया रुखबाटै बनाइने बाकसहरू हुन्। यी जति पक्का सायद अहिलेका बाकसहरू छैनन् जस्तो लाग्छ मलाई। अनि यिनीहरू त तपाईँहरूले सबै देखिहाल्नुभयो, मैले भन्नै पर्दैन। मानो पाथी यहीँ छ, यहीँ के अरे यिनी ठेकीदेखि लिएर सबै सबै कुराहरू छ। डालो छ यहाँ, मोही पार्ने मदानीदेखि लिएर सबै कुराहरू यहीँ छ, देख्न सक्नुहुन्छ। यो पनि ठेकी नै हो। अनि यो चाहिँ मानो भयो। पहिला पहिला काठकै मानो, काठकै पाथीहरू देख्न सकिन्थ्यो तपाईँहरूले। अहिले चाहिँ हामीले यस्ता चिजहरू कहीँ पनि चलन चल्तीमा चाहिँ देख्न सक्दैनौँ। गाउँमा त अझै पनि अलिअलि हुनसक्छ, तर बजारहरूमा चाहिँ यो देखिँदैन। कतिपय सामान मैले पनि नचिनेको, मैले पनि नदेखेको छ साथीहरू यहाँ चाहिँ। अब यिनी कुराहरू के के छन् है, मलाई यिनी के हुन् भन्ने थाहा छैन। यो के के गर्नलाई हो, पहिला पहिला चलाएको सामानहरू छ। यो गराउने मोही पार्ने। अनि त्यस पछाडि यहाँ चाहिँ चाकी छ। अनि त्यस पछाडि यहाँ चाहिँ तपाईँहरूले धेरै थरीका बत्तीहरू देख्न सक्नुहुन्छ। पहिला पहिला हामीले गाउँघरमा बालेको टुक्की पनि यहीँ छ। अनि यो अर्को हामीले यसलाई के पो भन्थ्यौँ कि अहिले दिमागमा ठ्याक्कै आएन, के बत्ती भन्छौँ यसलाई? हजुरले भनिदिनु त।
पानस।
पानस बत्ती हो यो ठुलो। यसलाई चाहिँ हामीले टुक्की भन्छौँ, यसलाई हाम्रो हजुरआमाहरूले अझ अर्कै के पो भन्थ्यो, तर पानस। अनि यहाँ चुलेसी छ साथीहरू, यहाँ चाहिँ तरकारी काट्ने चुलेसी। यो अहिले सब सम्भवतः गाउँका कुनै कुनै भान्सामा होला, तर यो चाहिँ हामीले धेरै युज गर्न छोडिसकेका छौँ। तर यहाँ यति राम्रोसँग राखिएको छ कलाघरमा। अनि यो चाहिँ हामीले आँसी भाँडा राख्ने ठाउँ हो, यो टङ्गाएर राख्ने आँसी भाँडाहरू। अनि यो लालटिन भइहाल्यो। हजुर, यो
ए लालटिन होइन?
हामीले त लालटिन भन्छौँ दाइ, आफ्नो आफ्नो भाषा हुँदो रहेछ नि, यसलाई हामीले लालटिन भन्छौँ।
अँ।
अनि यहाँ फेरि यति साना साना डारू पनि छन् साथीहरू, हेर्नु पहिलाका जमानाका। अनि यो चाहिँ हामीले खल पनि भन्छौँ, अनि अरू के पनि भन्छ नानी यसलाई, धान कुट्ने धानहरू, अनि स्पेसल्ली के अरे चिउरा बनाउने धान कुटेर थाहा पाउँछु मैले चाहिँ। हजुरहरूले के गर्नुहुन्थ्यो यसमा भन्नुहोला। त्यसै गरेर यहाँ चाहिँ फोन छ, पहिलाको टेलिफोनको तार भन्ने गीतको याद आयो। यहाँ तार चुट्ट्या छ, तर यो चाहिँ हामीले पहिलाका पुराना कुराहरूलाई संरक्षण गर्नुपर्छ भनेर नै राष्ट्रिय कला सङ्ग्रहालयमा राखिएको छ। अनि त्यसै गरेर यहाँ सानो डोको छ, हामीले गाउँघरमा मन्जन ब्रसहरू प्रयोग गर्न यस्तै राख्थ्यौँ पहिला पहिला, अहिले त अब के हो के हो। यहाँ यो चाहिँ जग जस्तै छ साथीहरू, यसमा मोही खाने होला पहिला यसो गरेर। अनि यहाँ के अरे के अरे छिप्रा जस्तो के भन्छ यसलाई, डालै होला नि।
डालो डालो होइन त्यो है?
अनि यहाँ यति धेरै सामानहरू छन् साथीहरू, जुन मैले तपाईँलाई मैले पनि स्वयं चिन्न सक्दिनँ कतिपय, यसले के गर्छ भन्ने मलाई थाहा छैन अहिलेसम्म होइन। अनि यो त हाम्रो पुर्ख्यौली उनै हो साथीहरू, यसमा चाहिँ हाम्रो बाजेहरूले हाम्रा आफन्तहरूले चाहिँ हाँसी भाँडाहरू बनाउनुहुन्छ, यो त्यसैको भइहाल्यो। अनि यहाँ पनि काठकै भाँडाहरू धेरै देख्न सकिन्छ। अनि हाम्रो बहिनीलाई अलि यता यता आऊ सानो। अनि यहाँ चाहिँ मलाई एकदमै मनपर्ने चिज छ साथीहरू, यो रेडियो चाहिँ मेरो स्पेसल रेडियो हो। मैले पहिला गाउँमा हुँदाखेरि यत्रै र यस्तै रेडियो बोकेर पानी लिन जाने, पानी ल्याएर आउँदा पनि यस्तै समातेर बोकेर हिँड्ने, अनि घाँस काट्न जाँदा पनि यो रेडियोलाई यहाँ राखेर पर परसम्म घाँस काट्ने। त्यही भएर यो रेडियोलाई चाहिँ म एकदम धेरै माया गर्छु, मेरो हृदयमा छ यो रेडियो। र यो रेडियोमा धेरै राम्रा गीतहरू बस्थे पहिला पहिला, अहिले चाहिँ अब युट्युबले गर्दा रेडियो त्यति धेरै सुन्ने चलन छैन, तर गाउँमा त अझै पनि सुन्नुहुन्छ। यिनी सबै यिनी मानापाथीहरू नै हुन् साथीहरू, धेरै जसो चाहिँ। यहाँ ठुलो रेडियो छ, यहाँ यति धेरै सामानहरू छ कि यो चाहिँ तपाईँहरू के भन्नुहुन्छ, हामीले चाहिँ यसलाई ढडिया होइन
हामी त छाँचुर भन्छौँ।
हो, यो आफ्नो आफ्नो हुँदो रहेछ। कहाँ जान्छस् मछेली मेरै ढडिया भन्दै यही देखाउनुहुन्थ्यो कि हाम्रो हजुरआमाहरूले। यो चाहिँ माछा मार्ने हो साथीहरू, यस्तो पानी यताबाट छेकेर ल्याउने अनि यहाँ यसरी राखेपछि पानी सँगसँगै माछाहरू यति धेरै पर्थ्यो पहिला पहिला, यो माछा मार्ने हो। अनि त्यस पछाडि यिनीहरू त पिर्काहरू जस्तो पनि छ। अनि यो चाहिँ के हो भन्ने कुरा मलाई ठ्याक्कै थाहा छैन साथीहरू, म पनि अन्जान छु यो यसमा चाहिँ, हजुरहरूले भनिदिनु होला। यो पनि माछा मार्ने नै हो, फेरि यो पनि माछा मार्ने नै हो। यहाँ धेरै थरीका सामानहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यस्तोमा हामीले नुन राख्थ्यौँ पहिला पहिला, अनि अहिले चाहिँ के राख्नुहुन्छ भन्दा नि यो भाँडै देखिनँ।
यो यहाँ
यो चाहिँ अब ढिकी भइहाल्यो, यो त सायद सम्भवतः सबैजनाले चिन्नुहुन्छ।
नुन।
कलाघरमा आइसकेपछि यहाँ चाहिँ हामीले नै प्रयोग गरेका पुराना पुराना कुराहरूलाई संरक्षण गरेर राखिएको छ। यो चाहिँ अर्ग्यानिक खुर्पेटो हो साथीहरू, यसरी राखेर हामी चाहिँ घाँस काट्न जाने खुर्पेटो हो यो, यसरी बाँधेर। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो राम्रो व्यवस्थित गर्नुभएको छ। यो कुवा हो, यहाँ पानी भरेको जस्तै बनाएर राख्नुभएको छ। यहाँ ठ्याक्कै पहिला पहिला हाम्रो हजुरआमाको पालाको बेला छ क्या, यहाँ हाम्रो हजुरआमाहरू हुँदाखेरि मैले युज गरेको। अनि यो पनि माछा मार्ने नै हो, यो माथिको पनि माछा मार्ने नै हो, यिनीहरू चाहिँ माछा राख्ने हो। अनि त्यस पछाडि ऊ त्यहाँ पर स्याउ छ, त्यो चाहिँ हामीले बर्खामा ओढ्ने जस्तो लाग्छ मलाई, हो कि होइन है, अलि फरक छ तर। अनि यिनी जम्मै माछा राख्ने भइहाल्यो। अनि यो चाहिँ घट्ट छ साथीहरू, यहाँ घट्ट पनि बनाउनु भएको छ। यो पुरानो यो चाहिँ हामीले घट्ट चाहिँ हाम्रो गाउँमा थिएन पहिल्यैबाट, मैले अन्त अन्त देखेको हुँ। अनि त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ गोरुलाई लगाइदिने मोकरा भन्छौँ हामीले, तपाईँहरूले के भन्नुहुन्छ त्यो पनि छ। अनि यो पनि के हो भन्ने मलाई थाहा छैन है साथीहरू, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। अनि यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ हलो र जुवा। अनि यहाँ पनि सिन्की कुट्ने हो कि के हो यो?
अमिलो अमिलो पेल्ने भने जस्तो लाग्छ।
ए अँ हो, यस्तो छ साथीहरू। त्यसैले तपाईँहरूलाई हामीले गीत पनि सुनायौँ र यो सबै सङ्ग्रहालयमा भएका कुराहरू पनि देखायौँ। र।
राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरमा एकचोटि जसरी भए पनि आउनुहोला। यहाँ एकदमै रमाइलो छ। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ, यदि मौसम खुलेको भए अझ तपाईँहरूले के के देख्न सक्नुहुन्थ्यो। एकचोटि यहाँ पनि बसिहाल्छु म, किनभने यो सिन्धुली कलाघरको एकदमै उहाँहरूले आफै निर्माण गरेको हो। एकचोटि बसेर फोटो पनि खिचिहालौँ जस्तो लागेको छ, तर यो भिडियो मात्रै हो साथीहरू, भिडियोबाटै फोटो पनि खिच्न मिल्दैन अनि क्लिक क्लिक पारा हुन्छ त्यहीबाट।
हजुर
अनि यो चाहिँ लाली गुराँस उहाँहरूले आफैले हातले निर्माण गर्नुभएको। अनि यहाँ आएर एउटा फोटो खिचेर हाल्नुहोला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैजनालाई साथीहरू। हाम्रो भिडियोलाई मैले जुन खालको भिडियो राख्दा पनि धेरै नै सेयर गर्नुहुन्छ, धेरै नै लाइक कमेन्ट्स गर्नुहुन्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यो भिडियोमा सबैभन्दा पहिले त हामीले अघि तपाईँहरूलाई सुनाएको आवाज कस्तो छ त्यसको बारेमा धेरै कमेन्ट गर्नुहोला र उहाँको आवाजमा कतिले गीत सुन्न चाहनुहुन्छ, एउटा अफिसियल गीतको लागि तयारी गर्नेछु। चाँडै तपाईँहरूलाई उहाँको आवाजमा एउटा गीत पनि ल्याउनेछु। दाइ, तपाईँ पहिला आउनु भएको थियो कि थिएन यहाँ कलाघरमा?
थिएन नि, फर्स्ट
हुनुहुन्थेन। कस्तो लाग्यो यो सबै देख्दाखेरि?
नेपालभित्र पनि यस्तो स्वर्ग जस्तो ठाउँ छ भनेर मलाई थाहै थिएन, किनकि बरु सहर सहर घुमियो होइन, अनि यस्तो सिन्धुली दरबारतिर सम्मको आइरहेको थियो, तर यो ठाउँमा आइरहेको थिएन नि।
हजुर
एकदम छ नि स्वर्ग, यहाँभन्दा स्वर्ग धरती नै अन्त कहीँ छैन जस्तो लाग्छ नि, किनकि आफ्नो एकदम छ नि होइन, लगभग सबै नचिन्नेला यो आफ्नै परम्परा आफ्नो भाषा अनुसारका छन्, तर हो नि लगभग यी सबै आफ्नो नेपालभित्रको यो ऊ हो नि हरकसला नेपाल।
हजुर, हो। यी सामानहरू सबै चिन्नुहुन्छ दाइ? भाषा, हजुर। धेरै धेरै धन्यवाद छ दाइ हजुरलाई। अब चाँडै काठमाडौँ आएर गीत रेकर्ड गर्नुपर्छ। आजलाई छुट्यौँ है त। हस्, नमस्ते सबैजनालाई धन्यवाद।
हस्, नमस्ते।